हेलो साथीहरू नमस्कार। यो हेयर रोलिङ मसिन हो। यो चाहिँ हाम्रो कपाल चाहिँ हाम्रो रोल गर्ने काममा प्रयोग गरिन्छ र यसमा हाम्रो यसलाई मैले लाइनमा हालेको छ र यसमा चाहिँ कुनै पनि इन्डिकेटर देखाइरहेको छैन र यसमा यहाँ चाहिँ डिजिट देखाउँछ अन अफ भएको, तर यसमा कुनै पनि लाइन देखाइरहेको छैन र यो हिट पनि भइरहेको छैन। म हजुरहरूलाई यसलाई चाहिँ अब खोलेर यसमा के प्रब्लम छ भनेर म हजुरहरूलाई रिपेयर गरेर देखाउने छु। र अब मैले यसलाई लाइनबाट झिकेँ र अब यसलाई खोल्नको लागि हाम्रो यो स्क्रुहरू दिएको हुन्छ, एक दुईटा, यो तिनवटा स्क्रु यसलाई हामीले खोल्नुपर्ने हुन्छ। र म अब यसलाई खोल्दैछु र खोलिसकेपछि यसमा के प्रब्लम छ भनेर हजुरहरूलाई यसै भिडियो मार्फत देखाउने छु। र यसमा स्क्रुहरू एकदमै टाइट भइरहेको छ। र यसको स्क्रु चाहिँ म अर्को स्क्रुड्राइभरले खोल्ने प्रयास गर्नेछु। र अब म यो स्क्रुलाई अर्को स्क्रुड्राइभरले खोल्ने प्रयास गर्दैछु र यसले हाम्रो यो स्क्रु चाहिँ खुल्यो र एउटा स्क्रु खोल्न अझै बाँकी छ। यो पनि खुल्यो। र यसपछि चाहिँ हामीले यसरी यसलाई हल्का गरेर बिस्तारै यसलाई माथि उठाउने प्रयास गर्ने। ल, यो चाहिँ हाम्रो यसको कभर चाहिँ खुलिसक्यो। र यसपछि चाहिँ हाम्रो यसको यो सप्लाईको लिड चाहिँ यस्तो हुन्छ। र म यसमा हजुरहरूलाई एकपल्ट मल्टिमिटरले यो लिडलाई चेक गर्नेछु र यो लिडलाई एक चाहिँ हामीले यसको भित्रको बाहिरको पिनमा यसरी राख्ने र एउटा प्लगमा लगाउने र यसमा कन्टिन्युटी देखाइरहेको छ। यो चाहिँ एउटा चाहिँ हाम्रो वायर सही छ र एउटा यो फेरि यो जुन हाम्रो भित्रको पिनमा राख्ने र यसपछि हामीले अर्को पिनमा लगाउँदा यो पनि हाम्रो ठिक देखाइरहेको छ। र यसमा चाहिँ हाम्रो यो हेर्नुहोस् त, यो यसमा यो कार्बन लागिरहेको छ र यसलाई हामी कपडाले सफा गर्नेछौँ। यसले गर्दाखेरि पनि हाम्रो यो कार्बनले गर्दाखेरि पनि हाम्रो लाइनको कनेक्सन नभएर यो यसमा लाइन नआएको हुनसक्छ र यसलाई म सफा गरेर देखाउँछु। र यो चाहिँ हामीले यसलाई सफा गऱ्यौँ र सफा गरिसकेपछि हाम्रो यो भित्र पनि हाम्रो अलिक कार्बन लागे जस्तो छ र यसलाई पनि हामी सफा गर्दैछौँ। र जुन यसको पिनहरू हुन्छ भित्रपट्टि अलि यसलाई चिम्टीले हामी यसलाई अलि चेप्दैछौँ, अलि टाइट यो चाहिँ यसमा फिटिङ भएर टाइट बसोस् भनेर यसरी हालेपछि हाम्रो यो टाइट बसेपछि हाम्रो यसमा यो पिनहरू छ, पिनहरूमा यो क्लिपले चेपेको हुन्छ, त्यसले चाहिँ हाम्रो यसमा कन्टिन्युटी आउँछ। र यो यसबाट जुन आएको लाइन छ त्यो चाहिँ हाम्रो यसको भित्र चाहिँ हाम्रो सप्लाई पास भइरहेको हुन्छ, त्यसले गर्दा हाम्रो यसमा लाइन आउँछ। र यसमा चाहिँ अब हाम्रो लाइन आयो वा आएन चाहिँ म एकचोटि हजुरहरूलाई देखाउँछु। र मैले यसलाई अहिले यस्तै हालेर र यसपछि म यस्तो राखेर हजुरहरूलाई यहाँ चाहिँ हाम्रो डिजिट छ, यहाँ हाम्रो लाइन आउँछ। र ल हेर्नुहोस्, अहिले चाहिँ हाम्रो यहाँ चाहिँ लाइन आइसकेको छ। अहिले यसमा यो अफ लेखेको छ र यसले हामीले स्विच यहाँ थिचेर अन गर्दा यो अन भइरहेको छ। ल हेर्नुहोस्, यो अन भइसक्यो र हाम्रो यसमा सामान्य कार्बन लागेर चाहिँ हाम्रो यो अफ भइरहेको थियो र यसमा यो लाइन आइरहेको थिएन र अहिले चाहिँ हाम्रो यसमा लाइन आइसक्यो। र यसरी चाहिँ हामीले यसलाई घरैमा पनि सामान्य यसरी खोलेर चेक गरेर हामीले यसरी बनाउन सकिन्छ। र यसमा यो जुन पिन छ यो अलग अलग यसरी निस्किन्छ। यो यसमा चल्दा चल्दै यसमा डस्ट धुलो भरिएपछि चाहिँ यसमा सप्लाई पास नभएपछि चाहिँ हाम्रो यो नचल्न सक्छ। त्यसैले गर्दा यो बन्द भएको हुन सक्छ। हामीले यसरी घरमै चेक गरेर पनि यसलाई रिपेयर गर्न सकिन्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। र अब म यसलाई यो फिटिङ गरेर देखाउँछु। फिटिङ गर्नको लागि चाहिँ हामीले यसै गरी यसलाई यहाँ राख्ने र यो प्वालहरूभन्दा भित्र चाहिँ यो तारलाई यसरी छिराउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, र फेरि हामीले यसलाई यसरी बसाउने र जुन कभर छ यसलाई कभरलाई यसरी बसाएर हामीले चाहिँ प्रेस गरेमा चाहिँ यो बस्छ। हेर्नुहोस्, यो चाहिँ अहिले बसिसक्यो। र अब हामी यसमा स्क्रु लगाएर टाइट गर्नेछौँ। यो जुन लामो स्क्रु छ यो माथिपट्टि लाग्छ र जुन सानो दुईटा स्क्रु छ यो तलपट्टि लाग्नेछ। तलपट्टि चाहिँ यो सानो स्क्रुहरू छ, यो सानो स्क्रु चाहिँ हाम्रो यो तलपट्टि लागेको छ। ल हेर्नुहोस्, यसको मैले यो दुईटै स्क्रुलाई कसिसकेँ र हाम्रो यो वायर चाहिँ यस्तो फ्री हुनुपर्ने हुन्छ। यसरी हामीले जता पनि काम गर्दा घुमाउँदा यो हाम्रो फ्री हुन्छ। र अब मैले यसलाई लाइनमा हाल्दैछु र मैले यसलाई लाइनमा हालेँ र हेर्नुहोस् यहाँ अहिले हाम्रो यो अफ छ र डिजिट आइसकेको छ र यसको यहाँनिर बिचमा हाम्रो स्विच हुन्छ र यसलाई हामीले अन गर्दा चाहिँ हाम्रो अन भइसकेको छ र यसमा हामीले यो टेम्परेचर सेट गर्न सकिन्छ। ल हेर्नुहोस्, यो टेम्परेचर सेट गऱ्यो भने चाहिँ अहिले चाहिँ हिट भइरहेको छ, यो हिट भइरहेको छ र यो टेम्परेचर बिस्तारै हाम्रो जतिसम्म हामीले सेट गऱ्यौँ त्यतिसम्म पुग्छ। र अहिले हाम्रो 180 मा सेट गरेका छौँ र बिस्तारै यो टेम्परेचर हाई हुँदै जान्छ र यो रोलिङले चाहिँ हाम्रो कपाल चाहिँ रोल गर्ने काम गर्छ र यो भइसकेको छ। र अब म हजुरहरूलाई यसले टेम्परेचर हाई भइसकेको छ र यसमा अहिले छुन पनि गाह्रो भइरहेको छ। यसरी चाहिँ हामीले यसलाई बनाउन सकिन्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद। र हेर्नुहोस्, यो टेम्परेचर बढिरहेको छ र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।